सेला बालामा म छु। एक्लै लोको।
उहाँ गर्नुभयो मण्डली।
एक्लै लोको।
हेलो गाइस, आज मसँग चाहिँ हुनुहुन्छ यहाँ तिनजना बुबा बस्नु भएको छ। उहाँले चाहिँ एकदमै रमाइलो कुराकानी गर्नुहुन्छ। उहाँलाई मैले स्वागत गरेँ। बुबा नमस्कार।
नमस्कार,
त हजुरको नाम?
म मित्र बुढा।
मित्र बुढा।
हजुर,
अनि हजुरको?
मेरो प्रेम सुनार।
हजुरको?
नाम टेकबहादुर।
हजुर टेकबहादुर। अनि हजुर के कामले आउनुभयो यहाँ?
यस्तै के के पाइन्छ कि भनेर ब्याङ्कमा आएको, भत्ताको विषयमा त्यही अहिले पर्खिरहँदैछौँ।
वीरले भत्ता विषयमा आएको।
ए हो, कति वर्षदेखि खान लाग्नुभयो भत्ता?
हजुर, म 70मा त 70देखि।
70देखि। ए अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
म कोही छैन, एक्लै छु।
एक्लै हुनुहुन्छ? बुढी,
छैन
छैन
छोराछोरी नि?
छैन छैन,
छैन
परिवारमा कोही हुनुहुन्न?
एक्लै छु।
किन, जस्तै छोराहरू केही नभएको कि?
बिहे गरेको बान्यका काम लागेन।
बिहा त गरेको, काम लागेन। हजुर, त्यस्तै छ।
ए त्यसो भए बुढी पनि हुनुहुन्न अहिले?
छैन,
कि बुढी पहिला जानुभयो कि?
कोही पहिलो गए, कोही मरे, छैन, म एक्लै छु।
बान्यका
गाह्रो हुनुहुँदो रहेछ क्या तपाईँ। धेरै धेरै हाँस्ने मान्छेको मनमा पीडा हुन्छ नि, तपाईँ धेरै हाँस्नुहुन्छ कि फेरि?
म एक्लै छु। मेरो दुखना अब रोएर, आफू रोयो भने अर्काले त है रोयो भने तितानन्
ती ठाउँदैन।
रोएर आफ्नो कोही पनि हुँदैन। आफ्नो जिन्दगी यस्तै हो रहेछ भने सोचेर, यस्तै रहेछु भनेर गफा गर्दै हिँड्ने, हाँसो गर्दै हिँड्ने, त्यही हो।
संसारले हँसाएपछि त्यो संसार खुसी भए आफ्नो खुसी हो।
हजुर, त्यही हो, जिन्दगी यस्तै रहेछ भनेर।
फेरि आज फेरि ब्याङ्कमा पनि पैसा सर्टेज भएर आएको छैन होइन?
हजुर हजुर, आएको छैन। हजुर, त्यो पर्खिनु पर्यो। हजुर
हजुर पर्खिनु पऱ्यो। अनि अब तिनजना बुबा भेट हुनु भएको छ, रमाइलो गफ गर्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ होइन?
हजुर, हाँसो मुखाल पनि गर्नु पर्यो, गफ पनि गर्नु पर्यो।
हजुर हजुर।
रोएर मात्र पनि छैन।
रोएर कोही पुग्दैन, रोएर आफ्नो कोही हुँदैन। हाँसो गर्ने जिन्दगीमा बाँचुन्जेल एक दिन स्वर्ग जानै पर्ने हो।
अनि बुबा तपाईँको बाल्यकालको रमाइलो कुरा भन्नुहोस् त, के गर्नुभएको थियो एकदमै सानोमा रमाइलो के कुरा गर्नुभएको थियो?
यो अहिले मलाई ख्याल आएन,
हाँस्ने चाहिँ एकदम रमाइलो तरिकाले हाँस्नुहुन्छ क्या तपाईँ?
ख्याल आएन। अब क्या भनौँ त, अब कहिले कहिले मनले दिँदाखेरि त गीत पनि आउँछ र अब अहिले त मेरो सुर्ता हर्यो। सुर्ता
एउटा गीत गाएर सुनाउनुहुन्छ मलाई?
खै
ल एउटा एकदम छोटो मिठो।
हजुर, छोटो। बाघ बस्यो स्याङ्कैमा, बाघ बस्यो स्याङ्कैमा, मेरो मन राखिदेऊ ब्याङ्कैमा, पानीलाई तिरसन
ल है,
गयो जोबन भैरवा समन सकेन बिरसन।
सकेन बिरसेन
यति हो।
उहाँ चाहिँ एकदमै मुस्कुराउनुहुन्छ, उहाँको मनमा पीडा पनि धेरै रहेछ। गीत पनि राम्रो गाउनुभयो उहाँले। अनि हजुरले नि, हजुरले रमाइलो के गर्नुभएको थियो बाल्यकालमा?
मेरो मैले बाल्यकालमा हरेक किसिमका जिन्दगीहरू, मेरा दुःख पीडाहरू पनि अब जिन्दगीमा बाल्यकालदेखि बिमारी पनि भए, अनि हत्या दुःखहरू पनि भए, अनि बिहे पनि गरियो। छोराछोरी नातिनाहरू पनि छन्, बुढी पनि छ। अहिले म 65 वर्षको छु।
हजुर, अनि
है आज बिरी ल्याएको हो, हिजो आज ल्याएको।
रमाइलो गर्नुहुन्छ उहाँहरूले। अनि तपाईँले एकदमै रमाइलो गर्नुहुन्छ, हाँसाउनुहुन्छ, हाँस्नुहुन्छ है।
खै अब मैले के भनौँ र, जो गीत गाने गाइसक्यो। हजुर
जात्रा लुबे, डोमा जात्रा लु,
अनि बाल्यकालमा के के गर्नुभयो त अरू साथीहरूसँग गाउँमा अथवा जुनसुकै ठाउँमा भए पनि घाँस दाउरा काट्न जाँदा के के गर्नुभयो?
डोमा जात्रामा त्यो केटाले
त्यो नाचेको क्या हो?
खै त्यो त सबै बिर्सी गयो, अब क्या गर्ने र। मान्छे पनि बुढेसकालमा गइसक्यो, साथी सङ्गीले पनि छोडे, म एक्लै छ।
गइसक्यो, छोडे
बद्रीले पनि छोरे होइन,
कसैको त आफ्नो छाउले दाउले छोरा नाति पनि देखे, म त जोही छैन केही छैन, क्या गर्ने एक्लै
एक्लै लकडाउन, एक्लै लकडाउन,
गाह्रो भएन बुबा?
एक्लै लकडाउन।
ए तेरि चौपट भयो।
बस मेरो दुःख न त्यति छ, बस सक्दैन हजुर।
हजुर, तर रमाइलो चाहिँ लास्टै गर्नुहुन्छ त फेरि।
होइन, उही तिन भाइ छोरासित कुरा गर्ने त्यही हो।
भयो भयो सक्दैन हजुर। हो त्यही हो।
अनि हजुरको घर कुन ठाउँ हो?
सङ्गति त उनी भयो होइन।
घर धरमशाला
धरमशाला।
ल
बोडापुटी हो।
ए धरमशाला ठ्याक्कै रोल्पातिर पर्छ कि यता रुकुमतिर पर्छ?
होइन, रुकुमै हो, यही पालिकै हो।
हाम्रो
रुकुम हामी त रुकुम एरिया हो, एउटै हो।
7 नम्बर वडा हो, 7 नम्बर वडा हो,
ए
7 नम्बर वडा धरमशाला पालिका
पालिका यही हो।
यस्तो बुझाइदिए त फेरि पनि त्यो पुरानो गीत जात्रा
एउटै पर्छौँ हामी।
अरूलाई खुब हँसाउनुहुन्छ त तपाईँ त?
बौला खोलाको जात्राहरू मेलाको
हजुर हजुर
खुब हँसाउनुहुन्छ क्या अरूलाई?
अनि फेरि बौला खोला एउटा
त्यस्तो
एउटा
गाइदिनु हुनुहुन्छ।
हजुर हुन्छ।
गर
खै ए गाना गाने होला।
जो हुन्छ उही गाने गाने
गाना
ए आँधी खोला ओर्लेर आएको आउने थिइन माया। वृद्धा भत्ता खानको लागि ब्याङ्कले बोलायो।
अनि अरू चाहिँ तपाईँले के के गर्नुहुन्छ त अरू व्यवसाय के अरू?
के खै खै दुई चारको त गाई पाल्छु के र, ग्वाला मान्छे, मेरो गाईले छोड्दैन, मेरो दुःख हर्दैन, यस्तै छ। नमरन्जी मर्यापछि जो दिन जिस दिन म मर्छु त्यस दिन मेरो गाई पनि कता भुक्तिन्छ।
उठाइजान्छ।
मेरो पछि
अनि मैले तपाईँलाई एउटा कुरा सोधेँ है, तपाईँले बिहे गर्नुभएछ होइन, तर बच्चा बच्ची नहुने कसैले के कसरी नभएको के त्यो कसैले बाँधे भन्नुभयो, त्यो के हो त्यो बाँधे भनेको?
हजुर खै
मैले कुरा बुझेन अलि।
के होइन के त्यो सामान चल्दैन कि क्या हो भएर
त्यो थाहा छैन हजुर। मैले जोइभरि ल्याएको थियो, बोधी जोइ मात्रै ल्याएको थियो, उता उतै गयो कि कोही मरे कोही कता गयो।
कतिवटी बिहे गर्नुभयो?
दुई
दुईवटा।
उनीहरू रहेछन् बज्री लगाउँथे, कति नगर्ने।
बोधी कोही कति दरबार भएको सेला भालामा म छु। कहाँबाट छोरा छोरा छोरी बोधी जोइ त ल्याएको छु।
कति नहुने भयो।
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
सेला भाला उमेर त उस बेला त उमेर त थियो जब
60 55सम्म
50 वर्षसम्म उमेर थियो।
50 वर्षमा बिहे गर्नुभयो हो कि 20-30मा गर्नु भएन?
हजुर नै नै नै
किन नगर्नु भएको त 20-30मा?
त्यस्तै हिँड्दै थियो। अब 50 वर्षदेखि जोइ ल्याएको त कता कता गयो क्या, बुद्धि जोइ ल्याएको अनि सबै कता गयो क्या छैन, एक्लै लकडाउन।
अब मन उहाँ पर्नुभयो मण्डले।
ल फेरि पनि कुरा गर्दै गरौँला है हजुरसँग, आजलाई यति।
छ।